हरिओम। आज म कुरा गर्छु यस्तो एउटा महत्त्वपूर्ण विषयमा। त्यो के हो भने हाम्रो सकारात्मक सोचलाई प्रभाव पार्ने केही यस्ता कुराहरू छन् जुन हामीलाई जान्न अत्यन्त आवश्यक छ। सकारात्मक सोच भनेको हरेक परिस्थितिमा अवसरहरू खोजेर अगाडि बढ्ने दृष्टिकोण हो, जसले हामीलाई उन्नति, प्रगति, सफलता, खुसी र आनन्दतिर लैजान्छ। सकारात्मक सोच भनेको आफूलाई झुटो आश्वासन दिनु होइन, आफू प्रतिबद्ध र सङ्कल्पित भएर अवसरहरू खोजेर अगाडि बढ्ने दृष्टिकोण हो। हाम्रा विचारहरूले नै हाम्रो जीवन बनाउँछ। सोच सकारात्मक बनाउन त्यत्तिकै म सकारात्मक सोच्छु भनेर पुग्दैन। विचारहरू कहाँबाट आउँछन्, त्यसलाई केले प्रभाव पार्छ भनेर त्यो विचारहरू आउने मुहानमै गएर हामीले त्यो मुहानलाई नै परिवर्तन गर्नुपर्छ। सबै कुराहरू विचारमा आउनुभन्दा पहिला हाम्रो भावनामा, फिलिङ्समा आउँछ। त्यो फिलिङ्सलाई परिवर्तन नगरिकन हाम्रा विचारहरू परिवर्तन हुँदैनन्। फिलिङ्स सकारात्मक छ, भावना सकारात्मक छ भने हाम्रा विचारहरू, सोच विचारहरू आफसे आफ सकारात्मक आउँछन्। फिलिङ नै नकारात्मक छ, मन खिन्न छ, दुःखदायी भावनाहरू छन् भने हाम्रा विचारहरू आफसे आफ नकारात्मक आउँछन्। ती विचारमा हाम्रो नियन्त्रण रहँदैन। सबै कुराहरू विचारमा आउनुभन्दा पहिला भावनामा, फिलिङ्समा आउँछ, त्यसपछि विचारमा आउँछन्, त्यसपछि त्यो कुरा वाणीमा आउँछ। जस्ता विचारहरू छन् हाम्रा वाणीहरू त्यस्तै हुन्छन्। एकदमै दुःखका विचारहरू भएको, नकारात्मक विचार भएको व्यक्तिले राम्रा कुरा भन्नै सक्दैन, उसका वाणीमा पनि नकारात्मक कुरा झल्किन्छ। त्यसपछि जस्ता वाणीहरू छन् हाम्रो व्यवहार, हाम्रो कर्म त्यस्तै हुन्छ। हामीले विचारहरूलाई परिवर्तन गर्न भावनालाई नै परिवर्तन गर्नुपर्छ। फेरि भावनालाई थुप्रै कुराले प्रभाव पारेको हुन्छ। त्यसमध्ये मुख्यतया पाँचवटा कुरा म यहाँ बताउँछु, जसलाई बुझेर हामीले भावनालाई परिवर्तन गर्न सक्छौँ। भावनालाई परिवर्तन गर्यौँ भने विचारहरू स्वतः परिवर्तन हुन्छन्। त्यत्तिकै म राम्रो सोच्छु, राम्रो विचार गर्छु भनेर पुग्दैन, त्यसको मुहानमै गएर हामीले परिवर्तन गर्नुपर्छ। के त्यस्ता पाँचवटा कुराहरू छन् जसले हाम्रो भावनालाई परिवर्तन गर्छ? आउनुहोस् एक एक गर्दै म बताउँछु। सबैभन्दा पहिला एक नम्बरमा हो निन्द्रा। हाम्रो शरीर र मस्तिष्कलाई रिचार्ज गर्ने सबैभन्दा उत्तम प्राकृतिक उपाय हो निन्द्रा। राम्रोसँग निन्द्रा पुगेको छैन भने बिहान उठ्दा शरीर भारी लाग्छ, हामीलाई ऊर्जाहीन लाग्छ, भावनाहरू नकारात्मक हुन्छन्, मन खिन्न हुन्छ र दिनभरि विचारहरू पनि नकारात्मक आउँछन्। राम्रोसँग ननिदाएको मानिस, निन्द्रा नै नपुगेको मानिस रमाउने, खुसी हुने सम्भावना निम्न हुन्छ। निन्द्रा राम्रोसँग पुगेको छ भने हाम्रो नर्भ सिस्टमले राम्रोसँग काम गर्छ, नर्भ सिस्टम सन्तुलनमा रहन्छ, डोपामिन, सेरोटोनिन जस्ता राम्रा हार्मोनहरू बन्छन्, हामीलाई खुसी र रमाइलो लाग्छ। साना साना कुरामा पनि खुसी र रमाइलो लाग्छ, हाम्रा भावनाहरू सकारात्मक हुन्छन्। निदाउनु भनेको शरीरलाई विश्राम गर्नु मात्रै होइन, हाम्रा भावना, विचार, वाणी, व्यवहार सबैलाई सकारात्मक बनाउने औषधि पनि हो। हामीलाई अनुभव भएकै कुरा हो, हामी राति राम्रोसँग निदाएका छौँ, राम्रो निन्द्रा परेको छ भने बिहान उठ्दा ताजो ताजा लाग्छ, शरीर ऊर्जावान लाग्छ, मन शान्त लाग्छ, हामीलाई खुसी र रमाइलो लाग्छ, दिनभरि विचारहरू पनि सकारात्मक आउँछन्।
कति सुत्ने त, कति निन्द्रा आवश्यक छ भन्ने कुरा व्यक्ति नै पछि फरक हुन्छ। कसैलाई 7-8 घन्टा सुत्नुपर्छ भने कसैलाई 4-5 घन्टा सुतेर पनि पुग्छ। आफैलाई थाहा हुन्छ बिहान उठ्दा शरीर कस्तो छ, मन कति शान्त छ, भावनाहरू कस्ता छन्। बिहान उठ्दा ताजो ताजा लागेको छ, मन शान्त छ, खुसी र रमाइलो लागेको छ भने निन्द्रा पुगेको हो भनेर जान्नुपर्छ। होइन भने निन्द्रा पुगेको छैन, मलाई निदाउन अझै आवश्यक छ भनेर बुझ्नुपर्छ। राम्रोसँग निन्द्रा पुगेको छैन भने हाम्रा भावनाहरू नकारात्मक हुन्छन्, त्यसले हाम्रा विचार सोच विचारलाई सबै नकारात्मक बनाइदिन्छ। निन्द्रा भावनामा एकदमै प्रभाव पार्छ। 2 नम्बरमा हो सात्विक सन्तुलित भोजन र भिटामिन्स। भनिन्छ नि, जस्तो अन्न त्यस्तै मन, जस्तो मन त्यस्तै कर्म। हाम्रो भावनालाई सकारात्मक बनाउन हाम्रो भोजन, डाइट र भिटामिन्सको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले खाएको भोजनबाटै हाम्रा 7 प्रकारका धातुहरू बन्ने हुन्। त्यही भोजनबाटै रगत, हड्डी, मासु बन्ने हो। हामीले खाएको डाइट नै राम्रो छैन, भोजन नै राम्रो छैन, सन्तुलित छैन भने हाम्रा धातुहरू पनि राम्रा बन्दैनन्। हामीलाई ऊर्जाहीन बनाउँछ, रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ, ठुला ठुला रोगहरू पनि निम्ताउँछ। डाइटमा लगानी गर्नु भनेको जीवनलाई सुखदायी बनाउने लगानी हो, त्यसमा लगानी गर्नुपर्छ। हामीले खाने खानामा, खास गरी नेपालीहरूले खाने खानामा ओमेगा 3 को कमी पाइन्छ। ओमेगा 3 मस्तिष्कलाई रिल्याक्स राख्न महत्त्वपूर्ण भूमिका खेल्छ। ओखर, आलस, फर्सीको बिया, ओमेगा ओलिभ ओइल यस्ता खानेकुराहरूमा ओमेगा 3 प्रशस्त पाइन्छ। ती खानेकुराहरू खानुपर्छ। त्यसै गरी भिटामिनहरू पुगेन भने मस्तिष्क कमजोर बन्छ र हाम्रा भावनाहरू खिन्न हुन्छन्, हाम्रो मन खिन्न हुन्छ, विचारहरू नकारात्मक आउँछन्। खास गरी vitamin B6, vitamin B12, vitamin D यिनीहरू पुगेन भने हामीलाई तुरुन्तै खिन्न बनाउँछ, भावनाहरू खिन्न हुन्छन्, विचारहरू नकारात्मक आउँछन्, तुरुन्तै प्रभाव पार्छ। 90% नेपालीहरूलाई भिटामिन डी को कमी पाइन्छ। मेरो शरीरमा भिटामिन पुगेको छ कि छैन भनेर त्यो पनि बारम्बार चेक गरिरहनु पर्छ। मन खिन्न बनिरहन्छ, विचारहरू एकदमै नकारात्मक आइरहन्छन्, निन्द्रा पर्दैन भने भिटामिनको कमी छ कि डाइट पो पुगेन कि भनेर त्यतातिर पनि ध्यान दिनुपर्छ। घाम ताप्ने गर्ने हो, खास गरी बिहानको घाम ताप्ने हो भने हामीलाई भिटामिन डी प्राप्त हुन्छ। होइन भने सप्लिमेन्ट लिएर भए पनि vitamin B6, B12, vitamin D अरू भिटामिनहरू पनि पुगेको छ कि छैन भनेर सप्लिमेन्ट लिएर भए पनि पुरा गर्नुपर्छ। राम्रो डाइट लिएका छौँ, आलस, ओखर, ओलिभ ओइल, बदाम यस्ता खानेकुराहरू खाने गरेका छौँ, कार्बोहाइड्रेट, राम्रो किसिमको फ्याट, राम्रो प्रोटिन, फाइबर, यसरी सन्तुलित खाना खाने गरेका छौँ भने हाम्रो भिटामिनहरू पनि पुग्छ। हाम्रा भावनाहरू अब सकारात्मक हुन्छन्। भावना सकारात्मक हुने बित्तिकै विचारहरू पनि सकारात्मक हुन्छन्। भोजन राम्रो छ कि छैन, भिटामिनहरू पुगेको छ कि छैन, त्यतातिर पनि ध्यान दिनुपर्छ। भावनालाई, विचारलाई यसले निकै प्रभाव पार्छ। अर्को 3 नम्बरमा हो अक्सिजन। अक्सिजन हाम्रो शरीरको लागि अति नै महत्त्वपूर्ण कुरा हो। मस्तिष्कका हरेक कोशिकाहरूले काम गर्न अक्सिजन चाहिन्छ। हाम्रो मस्तिष्कले मात्रै 20% अक्सिजन प्रयोग गर्छ। अक्सिजनको कमी भयो भने हामीलाई चिडचिडापन हुने, तनाव हुने, उकुस मुकुस हुने, भावनाहरू नकारात्मक हुने, राम्रोसँग विचार गर्नै नसक्ने त्यस्तो बनाउँछ। अक्सिजन हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो। अक्सिजन पुरा गर्न हामीले के के गर्ने त? अक्सिजन पुरा गर्न गहिरो र लामो श्वास लिने, हल्का गहिरो र लामो श्वास लिने बानी गर्नुपर्छ। योग अभ्यास, व्यायाम, प्राणायाम त्यो पनि गर्नुपर्छ, त्यसले पनि अक्सिजन बढाउँछ। प्राणायाम गर्ने, खास गरी भस्त्रिका, कपालभाती, अनुलोम विलोम यस्ता प्राणायाम गर्यौँ भने हाम्रो शरीरमा अक्सिजन पुग्छ, हामीलाई ऊर्जावान बनाउँछ, प्राण ऊर्जा प्रशस्त हुन्छ। खुला ठाउँमा जाने, अक्सिजन राम्रोसँग फ्लो भएको ठाउँमा बाहिर निस्किने, खुला ठाउँमा जाने, गहिरो र लामो श्वास लिने, दैनिक रूपमा व्यायाम, योगाभ्यास गर्ने, प्राणायामहरू गर्ने गर्नुपर्छ। व्यायाम र योग अभ्यास गर्दा हेप्पी हार्मोनहरू निस्किन्छन्। इन्ड्रोफिन, डोपामिन जस्ता मुडलाई हेप्पी बनाउने, मनलाई रमाइलो र खुसी दिने हार्मोनहरू बन्दछन्। त्यसले हामीलाई दिनभरि खुसी र रमाइलो बनाउँछ, हाम्रा भावनाहरू सकारात्मक बन्छन्। प्राणायाम, योग अभ्यास, व्यायाम, गहिरो र लामो श्वास लिने गरेर शरीरमा प्रशस्त अक्सिजन बनाउनु पर्छ। त्यो पनि महत्त्वपूर्ण कुरा हो। अर्को 4 नम्बरमा हो ध्यान। ध्यानले हाम्रो भावना र सोच विचारमा ठुलो प्रभाव पार्छ। ध्यान गर्नु भनेको भावनालाई एकदमै सकारात्मक बनाउने एउटा साधना हो। ध्यान भनेकै नकारात्मक भावना, सोच विचारलाई फालेर सकारात्मक बनाउने साधना हो। ध्यानले मनलाई शान्त बनाउँछ, शरीरलाई ऊर्जावान बनाउँछ, मस्तिष्कमा गाबा तरङ्ग फैलिन्छ, राम्रा हार्मोनहरू बन्दछन्, सेरोटोनिन, अक्सिटोसिन, इन्ड्रोफिन, डोपामिन जस्ता राम्रा हार्मोनहरू बन्दछन्। मुडलाई हेप्पी राख्छ, मनलाई खुसी र आनन्दित बनाउँछ, भावनाहरू तुरुन्तै सकारात्मक हुन्छन्। दैनिक 20-25 मिनट प्राणायाम गर्ने, 20-25 मिनट ध्यान गर्ने गर्नुपर्छ। प्राणायामले अक्सिजन बढ्छ, ध्यानले मनलाई शान्त बनाउँछ। ध्यान भनेको सोच विचारलाई परिवर्तन गर्ने सबैभन्दा प्रभावकारी विधि हो। ध्यान गर्ने मानिस कहिल्यै पनि दुखी हुन सक्दैन। ऊ रमाएको खुसीमा हुन्छ, उसका भावनाहरू शुद्ध हुन्छन्, सकारात्मक हुन्छन्, विचारहरू सकारात्मक हुन्छन्। योग अभ्यास, प्राणायाम, ध्यान जीवनको दैनिकीमा जोड्नुपर्छ। बिहान साँझ समय निकालेर यो कुरा गर्नुपर्छ। हामी खुसी र रमाइलोसँग जीवन बिताउन चाहन्छौँ भने विचारहरूलाई सकारात्मक बनाएर जीवनलाई सफलतातिर लैजाने हो भने योग अभ्यास, प्राणायाम, ध्यान छोड्नु हुँदैन। र अर्को 5 नम्बरमा हो राम्रो कुरा सुन्ने, राम्रो कुरा हेर्ने र अहोभावमा रहने। हामीले के सुन्छौँ, कस्ता कुरा हेर्ने गरेका छौँ, त्यसले हाम्रो भावनामा ठुलो प्रभाव पार्छ। राम्रा कुरा सुनेका छौँ, राम्रा कुरा देखेका छौँ भने हामीलाई भित्रबाट रमाइलो लाग्छ, तुरुन्तै फिलिङ्समा प्रभाव पार्छ। नराम्रा कुराहरू सुन्यौँ, नराम्रा कुराहरू हेऱ्यौँ भने हाम्रो भावना तुरुन्तै खिन्न हुन्छ, मन निराश बनिहाल्छ। त्यसले विचारमा तुरुन्तै प्रभाव पार्छ। टिभीमा कस्ता प्रोग्रामहरू हेर्ने, कस्तो खालको फिल्म हेर्ने, रमाइलो खुसी दिने सकारात्मक भाव भएका फिल्महरू हेर्नुपर्छ। टिभी प्रोग्राम पनि त्यस्तै हेर्नुपर्छ, हाँस्ने रमाउने खुसी हुने खालका हेर्नुपर्छ। निराशा र दुःखका भावना दिने खालको प्रोग्रामहरू कुनै पनि हेर्नु हुँदैन। नकारात्मक वियोगान्त खालका फिल्महरू हेर्नु हुँदैन, त्यसले हाम्रो भावनामा प्रभाव पार्छ, हामीलाई नेगेटिभ भावना बनाउँछ, विचारहरू एकदमै नकारात्मक आइदिन्छन्, नेगेटिभ आइदिन्छन्। मन खिन्न हुन्छ, दिनभरि मन खिन्न हुन्छ। हामीलाई लाग्छ के भयो होला भन्ने लाग्छ। त्यो हेरेकोले, त्यो सुनेको कुराले प्रभाव पारेको हामीलाई थाहा नै हुँदैन। र अर्को हो अभावमा रहने। आफूसँग जे छ त्यतातिर हेर्नुपर्छ, जे छैन अभावतिर हेऱ्यौँ भने मन खिन्न हुन्छ, निराश बन्छ। मसँग के छ त्यतातिर हेर्ने र धन्यवादको भावले भरिने, अभावले भरिने हो भने हामीलाई तुरुन्तै रमाइलो र खुसी बनाउँछ, आशा जाग्छ, रमाइलो लाग्छ, विचारहरू रमाइला बन्छन्। के हेरेका छौँ, के सुनेका छौँ, आफूसँग भएको कुरालाई हेर्छौँ कि हेर्दैनौँ या अभावतिर मात्रै ध्यान दिन्छौँ, यस्ता कुराले पनि हाम्रो भावनामा प्रभाव पार्छ, हाम्रो सोच विचारमा प्रभाव पार्छ। राम्रा कुराहरू सुन्ने, राम्रा कुराहरू हेर्ने, राम्रो कुरा बोल्ने, राम्रो कुरा भन्ने, अभावमा रहने गर्नुपर्छ। यो कुरा पनि अति नै महत्त्वपूर्ण छ। यसले पनि हाम्रो भावना, सोच विचारमा ठुलो प्रभाव पार्छ। अरू पनि थुप्रै कुराहरू छन्, ती म पछि पछि बताउँला। खास गरी यी पाँचवटा कुरा अति नै महत्त्वपूर्ण छन् हाम्रो भावनालाई, सोच विचारलाई परिवर्तन गर्न। भावना परिवर्तन नभइकन सोच विचार परिवर्तन हुँदैन। फिलिङ्सबाटै परिवर्तन गर्नुपर्छ, मुहानलाई नै परिवर्तन गर्नुपर्छ। भावनालाई परिवर्तन गर्यौँ, यी कुराहरूमा ध्यान दियौँ, यी पाँचवटा कुरामा राम्रोसँग ध्यान दियौँ भने हाम्रो भावना परिवर्तन हुन्छ। भावना परिवर्तन हुने बित्तिकै हाम्रा सोच विचारहरू परिवर्तन हुन्छन्, हामीलाई सफलता, खुसी र आनन्दतिर लैजान्छ। यस्ता भावनालाई प्रभाव पार्ने महत्त्वपूर्ण कुराहरूमा ध्यान दिउँ। निन्द्रा, भोजन, अक्सिजन, ध्यान, राम्रो कुरा सुन्ने, राम्रो कुरा हेर्ने, राम्रो कुरा भन्ने, जीवनलाई राम्रो जोड्ने, अभावमा रहने, यसो गर्यौँ भने हाम्रो भावना परिवर्तन हुन्छ। भावना परिवर्तन हुने बित्तिकै अब सहज आफसे आफ हाम्रा विचार, सोच विचारहरू पनि परिवर्तन हुन्छन्। मेरो कुरा जीवन उपयोगी लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजलाई यति नै। हरिओम।